सरकारले कोठाको भाडा तोकिदियो भने त सजिलो हुन्छ नि, सस्तो हुन्छ नि भनेर भन्ने हल्ला पनि चलाइएको छ। म तपाईँलाई आग्रह गर्छु, पेट्रोल सरकारले तोक्छ, पेट्रोलको भाउ सस्तो छ? दुधको भाउ सरकारले तोक्छ, सस्तो छ? सागको भाउ सरकारले तोक्दैन, कहाँ महँगो छ त? हरेक दिन साग खान पाइन्छ, हामी कसैलाई गुनासो छैन, काठमाडौँमा हरेक दिन साग खान पाइन्छ, सरकारले भाउ तोक्दैन सागको, तर दुधको भाउ सरकारले तोक्छ, खाइ नसक्नु छ दुध सरकारले तोक्छ, गाडीको भाउ सरकारले तोक्छ, सस्तो छ गाडी, बसहरू सस्ता छन्, प्लेनको टिकट सस्तो छ, अनि सरकारले तोक्दा सस्तो हुँदो रहेछ त? पेट्रोलको भाउ सरकारले तोक्छ, सस्तो छ। त्यसैले जहाँ सरकार प्रवेश गर्छ, नेपालमा सरकार त विष हो, यो जहाँ प्रवेश गर्छ त्यसले इन्टोक्सिकेट त्यहाँ पुरै फैलाइदिन्छ, नराम्रो कुरो इन्टोक्सिकेट गरिदिन्छ। त्यसैले सरकार पस्नै हुँदैन, सरकार पस्यो कि बिग्रियो। त्यसैले यो भाडाको केसमा सरकारले गरिबको हित गर्दैन, बरु यदि भाडा चाहिँ सरकारले तोक्यो भने हुन्छ के त भन्दा घरपेटीले मेन्टेनेन्स गर्न सक्दैन, किनकि उसलाई पैसा कम आउँछ, घर मेन्टेनेन्स हुँदैन, राम्रा घरमा मान्छे बस्न पाउँदैनन्, किनकि कम पैसा तोकेपछि झुप्रा छाप्रामा मान्छे बस्नुपर्छ, पैसा गोजीमा छ तर घर पाइँदैन, सर्ट सप्लाई हुन्छ, सर्टेज हुन्छ हाउसको, कोठाहरू सर्टेज हुन्छन्, अनि हित भयो कि अहित भयो त? त्यसैले यो उल्टो बुद्धितिर, यो साम्यवादी सोचतिर सरकार नजाओस् र यो उदार अर्थतन्त्रको घोर विरोधी नीति हो। यो दुनियाँमा काहीँ पनि हुँदैन, उत्तर कोरियातिर हुन्छ होला, भियतनामतिर हुन्छ होला, चीनले पनि गर्दैन, अस्ट्रेलियामा, अमेरिकामा, युरोपका कतिवटा देशमा हो, केही केही देशमा हाउसिङ प्लान सरकारले बनाउँछ, सरकारले रेन्टल हाउसहरू बनाउँछ। जस्तै स्क्यान्डिनेभियन मुलुकहरूमा, जस्तै डेनमार्क भयो, फिनल्यान्ड भयो, त्यहाँ सरकारले घर बनाउँछ, हो त्यहाँ चाहिँ सरकारले तोक्छ, त्यो ठिक हो। तर नेपालमा सरकारले घर बनाइदिन्छ र रेन्टको लागि? आफू काम केही नगर्ने अनिखेरि अर्का सम्पत्तिमा फुत्त पसेर ट्याक्स लिनलाई यो त यो चाहिँ स्याल बुद्धि हो, सरकारको स्याल बुद्धि भन्छु म। यो ज्याकल आइडिया सरकारले ननिकालोस्, यो गलत हो। र म अर्को कुरो के भन्छु भने, अर्को कुरो घर बहाल कर सम्बन्धमा पनि नयाँ कुरो सुनिएको छ। नयाँ कुरो के सुनियो भने घर बहाल कर, घर बहाल लिनेले सरकारको खातामा पैसा हालिदिने, अनि उसले 10% आफ्नो ट्याक्स त्यहाँ कटाउने, त्यसपछि बाँकी रहेको पैसा घरपेटीको खातामा हालिदिने भन्ने आयो कुरो भन्ने कुरो नेपाल प्रेस काउन्सिलका साथीहरूले, राष्ट्रिय प्रेस क्लबका साथीहरूले भन्नुभयो। मैले भने पहिल्यै दृष्टिमा यो पनि गलत छ, किनभने व्यक्तिको सम्पत्तिमा उसले जो ट्याक्स तिरिरहेको छ त्यो ट्याक्स त तिरेकै छ नि, तिमीले उसको इन्कममा जुन इन्कम ट्याक्स लगाउने गरेको छौ 10% कर, त्यो कर त तिरिरहेका छन्।